म आज मोलुङ गाउँपालिका वडा नम्बर 2 ओखलढुङ्गा जिल्लामा छु र यहाँ चाहिँ कफी खेती र केरा खेतीको सम्भावना यहाँ गरिराख्नु भएको कृषकको बारेमा जानकारी दिनलाई गइरहेको छु। म त्यता जाँदैछु, हेर्दै गर्नुहोला। धन्यवाद। नमस्ते, GSM Nepal YouTube च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वडा नम्बर 2 रामपुर नागेन्द्र एग्रो फार्म। यसमा केरा र कफी खेती एकै ठाउँमा गरिएको छ। यसको बारेमा सम्पूर्ण जानकारी र यसका चुनौतीहरू, समस्याहरू, समाधानहरू के के छन् त्यसको बारेमा तपाईँहरूलाई देखाउन गइरहेको छु। बाँकी कुरा उहाँ मार्फत तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अगाडि बढ्न चाहन्छु। अब यहाँ खेत थियो पहिले, तपाईँको यहाँ जम्मा कति रोपनी जग्गा छ?
यहाँ 2 रोपनी 5 आनामा पहिले लगाएको र अहिले नयाँ चाहिँ फेरि 2 रोपनी 13 आनामा।
यहाँ तपाईँले यो खेती गर्नुभएको कति भयो? पहिलो कुरा
56 सालदेखि मैले यहाँ खेती गरेँ।
तपाईँ निरन्तर हुनुहुन्छ।
हजुर,
अनि तपाईँको पृष्ठभूमि ब्याकग्राउन्ड बिचमा केही गर्नुभयो कि अन्य पेसाहरू अप्नाउनु भयो के?
56 होइन 6 दुई चारवटा पेसा गरेँ मैले।
हजुर,
अनि अहिले आएर चाहिँ कृषिमा नै ठिक छ भनेर कफी र केरा लगाएको, त्यसमध्ये अरबिका नाउँको कफी र मालभोग केरा लगाएको 6 रोपनी जतिमा लगाएको।
त जिज्ञासा चाहिँ यो केरा र कफी एकै ठाउँ लाउनुको अर्थ के हो त्यो चाहिँ बताइदिनु नि त। के छ यसको फाइदा के छ, अथवा लाउनै पर्ने हो कि कफीका निम्ति लाउनु भयो केरा कि के हो?
चाहिँ छहारी नभइकन कफी नहुने हुँदा यो चाहिँ कफीका लागि छहारीको रूपमा केरा लगाएको मैले। यहाँको बजारमा प्रशोधन गर्न गाह्रो हुने र यहाँको बजारमा नबिक्ने हुँदा मेरो अहिले चाहिँ केरामा, कफीमा भन्दा केरामा चाहिँ सक्सेस भएको जस्तो सबैले महसुस गरेको छ र अहिले कफी पनि फल्न चाहिँ फलिरहेको छ। मैले सामान्य बिक्री चाहिँ
तपाईँ भित्र जाउँ त, त्यो बगानतिरै जाउँ। 1995तिर चाहिँ बर्माबाट चाहिँ लिएर कफीको जात त्यसपछि नेपालमा लगाएको भनिन्छ। अरबिका र रोबस्टा भन्ने दुई किसिमको छ। अब यहाँ उत्पादन भएको तपाईँले लगाएको कफी चाहिँ अरबिका।
अरबिका हो।
रोपेपछि कति वर्षसम्म फल दिन्छ यसले?
यो सामान्य 3 वर्षदेखि अलिअलि फल्न देखिए पनि यसले 5 वर्षपछि मात्रै राम्रो थुप्रै मुजुल्काहरू पलाएर चाहिँ यसलाई चाहिँ कटिङ गरिरहनु पर्ने हुन्छ
अनि यसको रुख चाहिँ अब माथि जान्छ, टिप्नलाई गाह्रो हुन्छ होला होइन?
भनेर टुप्पा काटिदिएको।
जस्तै यति यति गयो, अब टिप्नलाई गाह्रो हुन्छ, यसलाई टुप्पा काटेर यता हाँगा नुहाउने कि के गर्ने यो रुख?
अब होइन, हाँगा छरिएर जान्छ, अब उँभो बढ्न नदिने। यसको यो मुनाहरू जुन देखिन्छ यस्तो, यो चाहिँ यसलाई राख्नु हुँदैन, यो राम्रो होइन।
हजुर
यो यसको मुनाहरू चाहिँ सबै काट्नुपर्छ। आज मैले यो कैँची पनि लिएर आएर समातेर यसरी कटिङ गरिन्छ।
हजुर,
यो यसका मुनाहरू दिन्छ, हो यसले कटिङ गर्नुपर्छ।
हातले भाँच्नु भएन, त्यो विषादी लाग्छ के हुन्छ होइन? वार्षिक आम्दानी के छ, कस्तो छ, के देखिन्छ कि के छ अहिले?
मेरामा त्यत्रो धेरै त हुँदैन, 2 क्विन्टलसम्म अहिले भएको थियो।
यो जस्तै अहिले फुल फुल्यो, अब वैशाख जेठमा फुल फुलेपछि यो पाक्न थाल्छ फागुन कार्तिकदेखि।
हजुर, कार्तिकदेखि पाक्न थाल्छ। जुन दानु झुप्पा झुप्पा फल्छ, झुप्पाको बिचबिचमा चाहिँ पाक्छ। जुन दानु पाक्छ त्यही दानु मात्रै टिप्नु पर्ने हुन्छ।
अनि यो मोलुङ गाउँपालिकामा त कफी उत्पादन गर्ने व्यक्ति तपाईँ पहिलो नै होला सायद धेरै मात्रामा होइन? अनि तपाईँले अनुदान सहयोग केही राज्यबाट गाउँपालिकाबाट केही लिनुभएको छैन?
व्यावसायिक रूपमा कफी उत्पादन गर्ने चाहिँ करिब करिब मैले थाहा पाएसम्म यहाँ।
तपाईँ नै पहिलो हो, मैले पनि त्यही पत्ता लगाएर तपाईँबाट केही जानकारी गराऊँ, यो देशमा केही गर्न खोज्ने युवा जनशक्ति छ होइन, केही चाहनेलाई यो व्यवसाय ठिक छ कि छैन जानकारी होस् भन्ने हिसाबले।
हजुर हजुर,
अब यसको लागि कफीको लागि विशेष गरी पश्चिम र उत्तर फर्केको जग्गा चाहिन्छ होइन? सक्छ यो बाँदरले खान्छ कि खाँदैन?
बाँदर लाग्ने ठाउँमा मेरो छैन, त्यस्तो विधि थाहा छैन है।
तपाईँको छैन। तर यो गाउँभरि एक दुईवटा बोट, दुई तिनवटा बोट चाहिँ सबैका छन्, तर यसको काँचो चाहिँ 50 रुपियाँ किलो पर्छ अरे। त्यो मार्केटमा पुर्याउन गाह्रो भएर मान्छेले नटिपी त्यत्तिकै नाश भएर गइरहेछ। 1-2 किलो 2-5 किलो उत्पादन गर्ने मान्छेले पनि तपाईँ अलिकति यत्रो व्यवसाय गरेपछि त तपाईँको भएपछि तपाईँले कतै दिन सक्नुहुन्छ नि त। त्यसो भए तपाईँलाई दिएर कन्ट्याक्ट गरेर तपाईँ मार्फत बिक्री गर्न किसानले सक्छन्?
सक्छन्।
त्यसो गर्दा तपाईँको फोन नम्बर भनिदिनु न।
9842844809
हो, यस्तो भएपछि जो जति 2-4 किलो हुने मान्छेले तपाईँलाई दिनुहुन्छ, तपाईँले त्यस मार्फत बिक्री गर्नुहुन्छ, गरिदिन सहयोग गरिदिनुहुन्छ, यति कुरा।
बिक्री गर्नु सक्छ। त्यसो त ठुलो भोलुममा भएदेखि मैले अलि योग्य पैसा दिलाइदिन पनि सक्छु भन्ने मलाई लाग्छ। किनभनेदेखि प्रतिस्पर्धा बजारमा पुर्याउन सकिन्छ। यो चाहिँ मेरो एकचोटि टिप्दाखेरि धेरै भएको बेलामा चाहिँ 30-40 किलो हुन्छ। त्यो चाहिँ बारी बारी धेरैचोटि टिप्नु। अब त्यो चाहिँ टिपेको तपाईँको चाहिँ 24 घन्टामा त्यसलाई चाहिँ प्रशोधन गर्न हाल्नुपर्ने हुन्छ।
प्रशोधन गरिसक्नुपर्छ। अनि
त्यो अप्ठ्यारो त्यो हो।
तपाईँले अनि काँचै बेच्नुहुन्छ कि त्यो प्रशोधन गरेर?
काँचै बेच्छु, जति टिप्यो त्यति बेच्ने हो।
तपाईँले किलोको कतिमा बेच्दै गर्नुभएको छ अहिलेसम्म?
त्यस्तै
60-70 रुपियाँ केजी।
60-70 रुपियाँसम्म बेच्छु।
अब यहाँ कतिवटा बोट लगाउनु भएको छ कफीको तपाईँले?
मैले लगाउनु त माथि घरबारी र यहाँ गरेर 500 बोट जति लगाएको हो, तर घरबारीमा चाहिँ यो गवारो भन्ने किराले
सेतो गवारो भन्ने यसको रोग होइन, मुख्य रोग त्यही मात्रै हो।
सेतो गवारो, अनि अर्को चाहिँ काट्ने किरो हुन्छ। यो चाहिँ बोट ठ्याक्कै त्यसैले खाएको हो।
ए
यो माथिबाट जुन देखिन्छ यो मैले काटेको होइन, यो चाहिँ त्यसैले खाएर मरेको हो। यो यहाँसम्म पनि यहाँबाट काट्नुपर्छ, अर्को आरी हुन्छ त्यो यहाँ।
अब काट्दा तपाईँले यहाँबाट काटेर फाल्नु पऱ्यो। अनि यो सेतो गवारो लाग्दाखेरि यसलाई विशेष गरी औषधि प्रयोग नगर्नु भन्दो रहेछ नि कफीमा, है?
विषादी प्रयोग नगर्नु भन्ने छ।
नगर्नु। रोपनीमा कतिवटा बिरुवा अट्न सक्छन्? जस्तै यहाँ बाक्लो छ, 2 मिटर 3 मिटरको फरकमा देखिन्छ होइन?
कफी यो त केराको चाहिँ बाहुल्य भइसकेको छ यहाँ है।
हजुर,
लगाउन चाहिँ 2 मिटरको फरकमा लगाउनु भनेर हामीलाई तालिम दिएको थियो।
ए 2 मिटरको फरकमा। अब यो बिरुवा रोप्ने कुरा चाहिँ जस्तै पाकेर झरेको दानाबाट उम्रेको बिरुवा एउटा कुरा, अर्को 18 महिनाको बिरुवा रोप्ने भन्ने हुँदो रहेछ होइन?
दानाबाट निस्किएको बिरुवा चाहिँ त्यो छान्ने पनि आफ्नै विधि छ यसको।
कुन चाहिँ राम्रो हो तपाईँले? हजुर,
6 वर्षदेखि नागेको 8 वर्षको बोटमा 8 वर्ष भइसकेपछि त्यसको पनि तल माथि छोडेर बिचको हाँगाबाट पनि बिचको ठाउँमा पुष्ट दाना अनि राम्ररी पाकेको दाना लिनुपर्छ र त्यसलाई चाहिँ सतर्कता साथ त्यसलाई चाहिँ कालो हुन नदिकन अनि छोडाएर त्यसलाई चाहिँ सुकाएपछि अनि बिउ बन्छ।
वयस्क बिरुवाबाट आएको उत्पादन। हजुर
त्यो बिउ रोपेको 14 महिनादेखि 16 महिनाभित्रमा रोपिसक्नुपर्छ ब्याडबाट निकालेर।
हजुर। अनि त्यसको खाल्डो खन्ने चाहिँ 2 मिटर गहिराई, 2 फिट गहिराई, 2 फिट चौडाइ
2 फिट भन्दा सेन्टिमिटरमा भन्दाखेरि ठ्याक्कै 60 सेन्टी हामीलाई तालिम दिँदा 60 सेन्टिमिटर गोलाइ 60 सेन्टिमिटर गहिराइ खाडल खन्ने अनि त्यहाँबाट चाहिँ मल लगाउने, आदि माथितिरको भागको माटाले मात्रै पुर्ने, तलतिरको माटो चाहिँ रुखो हुन्छ भनेर ऊ माटो चाहिँ हटाउने।
गहिराइमा बिरुवा रोप्ने। अनि माटो बनाउने तरिका चाहिँ जेठमा खन्ने, अनि त्यसपछि असारमा बिरुवा रोप्ने होइन त्यसको।
हजुर हजुर
अनि 3 देखि 5 वर्षमा यसले उत्पादन दिन थाल्छ, कम 20-25 वर्ष यसले आम्दानी दिन्छ
हजुर। यसले आम्दानी चाहिँ त्योभन्दा धेरै दिन्छ भनेर हामीलाई तालिम दिँदा भनेको थियो।
भनेको चाहिँ छ।
अब कति दिन्छ भनेको त म अहिले छैटौँ वर्ष चल्दैछ।
अब अहिले भर्खर छठौँ।
80 देखि 90 वर्षसम्म बाँचेर फल दिइराखेको पाइएको छ भने हामीलाई तालिम दिने मान्छेले भनेको हो।
अब यो कफी 4-5 किसिमको नेपालमा भएको छ। हाम्रो पहाडका हिसाबले जस्तै समुद्री सतहबाट 800 देखि 1600 मिटरको उचाइमा हुन्छ होइन।
चाहिँ 800 मिटरभन्दा मासतिर मात्रै लगाएको योग्य कफी मानिन्छ र त्यो बाहिर पठाउनलाई चाहिँ त्योभन्दा मुन्तिरको अहिलेसम्म सिफारिस भएको थाहा पाएको छैन।
नेपालको कफी विदेशमा राम्रो मार्केट छ, स्वादिलो छ, राम्रो छ होइन, सबैले लिएका छन्।
हजुर,
बिक्री वितरणमा समस्या छैन, उत्पादन गर्न सके यहाँका कृषक दाजुभाइहरूलाई तपाईँले यही सन्देश दिन चाहनुहुन्छ। अब केराको विषय, अब यो केरा यहाँ धेरै बाक्लै देखिएको छ, कुन किसिमको केराको जात हो यो तपाईँले लगाउनु भएको?
यो चाहिँ मालभोग जातको केरा। मालभोग पनि 2-3 थरी हुने रहेछ। त्यसमध्ये यो चाहिँ रूपन्देही मालभोग भनेर कृषिले ल्याएको गाना बिरुवा थियो त्यतिखेर र त्यही लगाएको हो मैले।
हजुर, यसको कोसा चाहिँ साना साना देखिएको छ, बाक्लो भएर कि जस्तै थोरै देखिन्छ, कोसा पनि साना छन्,
हुनसक्छ त्यो मैले केराको विषयमा त्यत्रो तालिम लिन पनि अवसर मिलेको छैन र यहाँ कस्तो हुन्छ भन्ने प्राविधिक ज्ञान पनि मैले त्यत्रो आफूले लिन पाएको छैन अनि प्राविधिकहरू पनि उपलब्ध छैनन् यहाँ।
उपलब्ध छैन। तपाईँलाई त्यस्तो दिए त्यो जानकारी लिन, गर्न, गराउन, तपाईँ आफूले गरेको जानकारी अनुभव अरूलाई बताउन चाहनुहुन्छ।
अहिले साँच्चै भनौँ भनेदेखि जिल्लाबाट मसँग केराको बारेमा पढ्दाखेरि जिल्लाबाट पनि ज्ञान केन्द्रबाट चाहिँ होइन उहाँले लगाउनु भएको छ, व्यवसायिक खेती चाहिँ उहाँको छ, उहाँसँग सोध्नु भनेर मसँग 2-3 जना विद्यार्थीहरू जुन केराको बारेमा पढ्ने, अझ मालभोग केराको बारेमा पढ्ने विद्यार्थीहरूले सोधेर आएर मैले जानेको बताइदिएँ। त्यो कुरा मेरो ठाउँको कुरा भयो, तर त्यसले के बुझाउँछ भने हाम्रो जिल्लामा यत्तिकै पनि केरा खेती त्यति नभएको र योभन्दा 2 वर्ष 3 वर्ष पहिले बल्ल यहाँ केरा खेतीलाई पनि हेर्नुपर्छ, अनुदानमा राख्नुपर्छ, केरा खेती पनि खेती हो भन्ने चाहिँ स्थापित भएको मैले केरा लगाएपछि भन्ने मेरो बुझाइ छ।
अब सामान्य कुरा हो, तर केरा कति समय पाक्छ भन्ने कुरो सामान्य भए पनि जो समग्रमा पसाएको कति समय पाक्छ अनि कहिले काट्दाखेरि राम्रो हुन्छ, घर गाउँतिर पनि मान्छेले नजानेर बेलैमा काट्ने अनि नपाक्ने समस्या आएका हुन्छन् होइन? के छ तपाईँको अनुभव?
त्यो चाहिँ मेरो अनुभवमा हजुर होइन, केरा चाहिँ जात अनुसारको चाहिँ कोही पसाएको चाहिँ 4 महिनादेखि लिएर 8 महिनासम्म पाक्ने हुन्छ मेरो बुझाइमा है, मैले बुझेसम्म।
केरा अनुसार हुन्छ कि सबै जातको एउटै हो विषय?
त्यसमध्ये यो चाहिँ 5 महिना 5.5 महिनामा पाक्छ। त्यसमा अलिअलि फरक पर्ने चाहिँ जाडोमा र गर्मीमा फरक पर्छ समयअनुसार।
अलिकति फरक पर्छ। अब त्यतातिर जाउँ त तपाईँको अरू यसो अध्ययन गरौँ आएको बेलामा। मैले पनि कृषि सम्बन्धी काम गर्ने, युट्युबमा देखाउने भएका जानकारीहरू प्रदान गर्ने भएकोले म यहाँ आएँ।
हजुर
त्यसै गरी राज्य स्तरबाट गाउँपालिका वडा कार्यालयबाट तपाईँलाई ऊर्जा हौसला दिनका लागि पनि तपाईँले गरेको कामलाई सहयोग होस् भन्ने किसिमले कोही न कोही आउने अथवा गर्नुभयो राम्रो हो भन्ने त्यस्तो केही छैन है पटक्कै?
हजुर। होइन, अब नीति अनुसार सहयोग अलिअलि मैले पनि लिएको छु। एकचोटि 50,000 पालिकाबाट लिएको छु। अनि त्यहाँबाट चाहिँ ज्ञान केन्द्रबाट सिँचाइको लागि भनेर एउटा पोखरी 3 लाखको लागतमा बनाइदिनु भएको छ। त्यो चाहिँ उहाँ घरबारीमा छ, उहाँ अलिक ठुलो कित्ता भएको हुनाले उहाँ बनाउनु लागेको हो।
हजुर हजुर।
अनि अहिले एउटा चाहिँ 1,70,000 को चाहिँ सामान्य यो ठाउँलाई पनि एउटा पोखरी बनाएर त्यसमार्फत सिँचाइ गर्ने योजना उहाँ त्यो भयो ज्ञान केन्द्रको। यो चाहिँ यहाँ पनि
भनेपछि नपाएको छैन, तपाईँले आफूले प्रयास गरेर चाहिँ भएको छ।
हजुर।
तर यहाँका सामाजिक समस्या, चुनौतीहरू, समाजले हेर्ने दृष्टिकोण, मार्केटको अवस्था के छ केरा र कफीको?
त्यो त नयाँ काम गर्दाखेरि हरेक चुनौती त पार गर्नै पर्छ।
ल भन्नु।
केरालाई चाहिँ सिँचाइ गर्ने हो, केरा त आफै पानी छ हो भन्ने जस्ता कुरा, त्योलाई खेती नगर्ने होइन भइराखेको छ। ती सबै जुधेर अहिले केही न केही भनौँ 20-25% चाहिँ स्थापित गर्न सकेको छु अहिलेसम्म।
हजुर। अनि यो जस्तै धान खेती, मकै खेती लगाएको भए त तपाईँको 10-15 हजारको हुन्थ्यो होला यहाँ होइन?
हजुर,
अब वार्षिक यो केरा र कफी गर्दाखेरि तपाईँको वार्षिक आम्दानी लगभग केही अनुमान गर्न सकिन्छ? अन्य परम्परागत खेतीभन्दा त फरक छ नि, यो छुट्टै छ नि होइन?
यो फरक छ। ठ्याक्कै त्यसरी निकालेको नभए पनि अनुमान त केही न केही गर्न सकिन्छ। यो चाहिँ 20 देखि 30 हजारको मेरो चाहिँ आय हुन्थ्यो, आयात मात्रै त्यति हुन्थ्यो भनेदेखि यसको चाहिँ 1.5 देखि 2 लाख
2 लाख वार्षिक आम्दानी यो 5-7 रोपनीबाट तपाईँले गर्नुभएको छ, घर बसी बसी परिवारसँग बसेर भएको छ भनौँ न होइन?
आम्दानी हुन्छ। होइन, अब आफ्नो परिवारसँग बसिन्छ, अब विदेश जानेको जस्तो कुरा हुँदैन।
बसेर आफ्नै पसल पनि छ, डेरी पनि सञ्चालन गर्नुभएको छ होइन?
त्यो चाहिँ
यो केराको पात प्रयोगमा आयो, गाई पनि पाल्नुभयो, त्यसो भएपछि
हजुर। अनि त्यसैबाट चाहिँ गर्दा गर्दै डेरी पनि सञ्चालन गरेको छ।
गाई पालन भयो, गाई पालन भएपछि दुध आयो, बसी बियालो पनि भयो, घरासी काम भयो।
डेरीतिर लगाएको हो, उसले चाहिँ डेरी
अब यो केराहरूको अलिकति उन्नत जात देखिएन तपाईँले, अब समय परिस्थिति अनुसार त्यस्तै किसिमको लाउनु भयो होला होइन परो। अब योभन्दा अर्को यो फाँडेर अर्को लाउने सम्भावना छ कि यसैलाई पाल्ने हो के हो?
होइन। यो चाहिँ ठाउँमा म बदल्ने त्यस्तो सोच छैन। मैले यसलाई चाहिँ उन्नत मानेको छु, भनेको योग्य, धेरै दिन टिक्ने अनि खाँदा स्वादिलो, अनि त्यहाँबाट चाहिँ मालभोग भनेपछि केराको राजा भन्ने मालभोग भएर जसले खान्छ उसले अरू केरा खाँदैन, मालभोग खोज्ने मान्छेले यही खान्छ।
मिठो छ। ए
त्यसैले यो जति छ मैले पहिले लगाएको यसलाई मास्नेतिर चाहिँ म जान्न।
हजुर।
अब नयाँ ठाउँमा चाहिँ ऊ धेरै उत्पादन भएकोले व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ ऊ लगाउनु पर्ने हुन्छ। ऊ
अब समग्रमा तपाईँले यो ठाउँमा बसेर यो काम गर्दै गर्दा तपाईँले लिएको आशा अपेक्षा समाजसँग, राज्यसँग, गाउँपालिकासँग, वडासँग केही छ?
के गरी प्रगति हुन्छ भनेर राज्यले त्यस किसिमले हेरिदिएदेखि त त्यो आनन्द मात्रै होइन।
त्यत्तिकै आनन्द, त्यत्तिकै सान्त्वना मिल्छ नि होइन? हौसला त्यही हुन्छ नि,
म अहिले पनि भन्छु, 50 रोपनीमा खेती गर्न सक्ने मेरो क्षमता छ, गर्छु।
क्षमता छ।
भोलम पुग्ने उत्पादन गर्न सकिँदैन, बजार पाइँदैन होइन। अनि त्यो त्यस किसिमको हुनु पर्यो नि भोलम एक गाडी
तपाईँलाई बजारको समस्या नहो भने तपाईँ उत्पादन गर्न तयारी।
सक्छु।
अहिले त्यहाँ कति घरी केरा पसाएको छ थाहा छ तपाईँलाई?
यो 1 रोपनी 4 आनामा यो पहिलेको केरा छ।
हजुर,
यसमा साला खाला 100वटा पसाइराखेका हुन्छ, 100वटा पसाइराखेको हुन्छ।
मैले पनि त्यही अनुमान गरेको।
2 रोपनी 5 आना मध्ये आधी यो 3टा गरा छ होइन, यतापट्टिको उतापट्टि G9 लगाएको छ अहिले नयाँ जातको।
हो हो।
अब त्यसले कति दिन्छ, भर्खर पसाउन थालेको छ, त्यो म भन्न सक्दिनँ। यसले चाहिँ 100वटा यहाँ पसाइराखेको हुन्छ। एउटा झाङमा सालाखाला वर्षको 2टा दिन्छ हो कि। मैले 3टादेखि 4वटा छोड्छु एउटा झाङमा।
ए
अनि त्यस आधारमा चाहिँ उसले वर्षको 2टा चाहिँ दिन्छ। वर्षको 2टा दिँदाखेरि सानो पसाएको पनि 500 सालाखालामा बस्छ। कोही 800को हुन्छ, कोही 300को पनि होला, सालाखाला 500को बस्छ। त्यस्तै।
ल, अब तपाईँको G9 केरा हेर्न जाउँ त कस्तो रहेछ।
ल जाउँ।
ल त के छ यो, यसको फलाइ के छ अवस्था ल भन्नु।
यो केरा चाहिँ G9 भन्ने हो।
हजुर
यो राम्रो हुँदाखेरि 250 कोसासम्म लाग्छ भनेर भन्ने सुनेको हो।
हजुर।
यो यसमा चाहिँ 125देखि 150 कोसा छ। यो चाहिँ जाडाको मध्येमा जो कि वृद्धि दर चाहिँ 10% भएको बेलामा पसाएको केरा हो।
ए यसको बिरुवा तपाईँले कहाँबाट ल्याउनु भयो?
यसको बिरुवा चाहिँ चितवन भरतपुरबाट ल्याएको हो।
ए गोटाको कति परेको थियो त्यति बेला?
यहाँ आइपुग्दाखेरि मेरो 100 रुपियाँ परेको थियो
अब तपाईँले कसैले गाउँतिर कसैले खोज्यो भने दिन सक्ने अवस्था छ कि छैन अहिले बिरुवा?
छ। त्यसैले नै यो केरा पनि सानो भएको हो। यो यसमा दुईवटा भन्दा राख्नु हुँदैन थियो, अहिले हेर्दै हुनुहुन्छ यसमा चाहिँ 4-5वटा राखिरहेको छु मैले।
हो हो।
फेरि लगाउँदा बन्छ भन्ने भएपछि मात्रै उसलाई दिन्छु।
ए तपाईँले यहाँ तलतिर प्रयोग गर्नलाई खाल्ला खन्दै हुनुहुन्छ होइन?
अहिले हजुर
त्यो खाल्लामा तपाईँ प्रयोग गरेपछि अब एक वर्षपछि यसको रिजल्ट आउँछ करिब करिब, त्यसपछि तपाईँ अरूलाई दिनलाई
त्यसपछि अब अर्को कुरा यसमा चाहिँ यो कृषि कल्चरबाट चाहिँ उत्पादन भएको बिरुवाहरूमा यो यस्तो खाले चाहिँ बिरुवा बिच बिचमा आउने रहेछ, जो कि उसले फलै नदिने र बोट नआउने हुँदो रहेछ।
न। हजुर।
त्यसमध्येको यो एउटा हो। उस्तै मैले लगाउँदा चाहिँ उस्तै बिरुवा थियो, यो छुट्टिँदैन थियो।
ए यो चाहिँ रोगी भएर निस्क्यो।
पछि गएर करिब 60-70वटा बिरुवा मध्ये 5वटा जति चाहिँ यस्तो निस्क्यो।
हजुर। अनि केरालाई जस्तो यो ढुङ्गो ढाडे ठाउँ देखिन्छ हेर्दाखेरि होइन, धेरै तल जाँदैन, 1 मिटर पनि चाहिँदैन।
अब यसको विषयमा तपाईँले 50 सालमा यो माथिबाट पहिरो जाँदाखेरि 18 जना मान्छे सहित यो गाउँको यो भागको चाहिँ 50% जग्गा सबै पहिराले
खेतीयोग्य जमिन माटो चाहिँ बगाएर लगेको हो।
लगेको। त्यस पछाडि यो मैले बनाउन नसकेर बसिरहेको थिएँ। ठ्याक्कै एक वर्ष पहिले यो डोजर लगाएर सम्झाएर अनि त्यहाँबाट यो चाहिँ दादरै दादर ढुङ्गै ढुङ्गा भएको ठाउँ ढुङ्गा केही छानेर ऊ उहाँ हेर्नुहोस् न, त्यत्रा त्यत्रा ढुङ्गा त्यहाँ थुपारिराखेको छ।
हो हो।
अब
भन्नाको अर्थ माटो यसलाई धेरै तल चाहिँदैन, केरालाई आधी मिटरै भए पुग्ने
धेरै छैन माटो। यी चाहिँ केराले राम्रो खाना खान पाएका छैन, मैले दिन सकेको छैन।
छैन।
त दिन सके राम्रो हुने रहेछ।
यहाँका स्थानीय गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको सुझाव के छ? जस काम गर्दा हुनेछ होइन, के गर्दा राम्रो यो कृषि सम्बन्धी समग्र सबैका लागि?
अब सदियानहरूले यहाँ छिमेकीहरूले सबैले केरै मात्रै लगाउनु म त्यो भन्दिनँ, तर के नयाँ खोजी गर्दाखेरि हाम्रो उत्थान हुन्छ र हामी अलिक कमाइ बचाउन सक्छौँ। परम्परागत खेतीमा हाम्रो चाहिँ ज्याला उठेन, के गर्दा ज्याला उठ्छ त्यसको खोजी गरेर लगाउँ। आफूले के गर्दा हुन्छ त्यो खोजौँ।
समयलाई दुरुपयोग नगरौँ, तास खेलेर नबसौँ, चिया खाएर गफ लाएर टुकेर नबसौँ होइन।
दुरुपयोग
अमूल्य यो जीवनलाई चाहिँ समयलाई सदुपयोग गरौँ र केही गर्दा हुन्छ, समयको नाश नपारौँ।
समयलाई चाहिँ सदुपयोग। अब
तपाईँको सुझाव यही हो होइन त?
म 60 वर्षबाट मास्टर भएँ, तर अझै 10 वर्ष चाहिँ यो काम गर्न सक्छु भन्ने नि
सक्रिय रूपमा 10 वर्ष काम गर्ने तपाईँ अनुभव छ।
लाग्छ।
अब मैले तपाईँसँग भेटघाट भयो, यहाँ केही कुराहरू सोधेँ, मैले सोध्न छुटाएको तपाईँलाई भनौँ भनौँ लागेको केही छ भने भन्नु।
यो केरा र कफी चाहिँ कफी छारीमा मात्रै हुने अनि सधैँभरि खान सकिने केरा हुनाले केरा र कफी लाउँदाखेरि योग्य हुन्छ भनेर मैले लगाएको हो होइन।
हजुर,
कफी चाहिँ विदेशबाट आए भनेको विदेशी पैसा आर्जन गर्ने नगदे बाली हो भन्ने मेरो बुझाइ छ।
नगदे बाली हो
अनि केरा चाहिँ यहीँ बजारमा पनि खपत हुने हो भन्ने बुझाइ छ।
बजार। लो तराईबाट केरा आउँछ, काहीँ नभएको विषादी के के दुनियाँ प्रयोग गरेर चाहिँ यहाँ घर गाउँको चाहिँ चटक्क लोकल चिज खानलाई मान्छे राजी छन्, बिकेको छ।
हजुर,
बजारको ठुलो समस्या केरामा छैन।
अहिलेसम्मको मेरो जुन भोलममा उत्पादन छ अहिलेसम्म यही बजारमा खपत भइराखेको
हस्, फेरि फेरि तपाईँलाई यो विषयमा फेरि सम्पर्क गर्न सक्छु।
सकिन्छ।
अहिलेको लागि अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
अब म बोलिराखेको मान्छे पनि होइन, कति बोल्न जानिनँ होला होइन, दर्शकहरूले श्रोताहरूले होइन क्षमा गरिदिनु होला।
ल, खुसी साथ तपाईँले आफूले जानेको कुरोहरू दिनुभयो, त्यसै लागि धन्यवादै छ।
यति भन्दै। हजुर, ल ल ल ल,
हस्, रोग लागिसक्यो,
हजुर
त्यो नफल्ने खालको भएर त्यसलाई काटिदिइहाल्ने
होइन, यो ननिकालेदेखि यो यसले खाइहाल्छ नि।
भन्नाले त्यसलाई पातलो बनाउने।
पातलो बनाउने मात्रै होइन, यो अलग्गै हुन्छ काट्ने चाहिँ। यो एक पाते भयो होइन, यो मुनिबाट पलाएको हाँगो जुन हुन्छ नि यसलाई चाहिँ नोक्सान गर्छ।
ए
यो चाहिँ
काम गरेर त कहिले नसकिने रहेछ नि त्यसो भए। किरा चाहिँ यस्तोमा झुसिल किराहरू हुन्छ कि हुँदैन?
हुन्छ। ए कति फ्याँक्नु पर्छ। त्यो G9मा त तपाईँको कति आउँछ आउँछ। मैले त्यहाँ जति छन् नि ती चाहिँ एक चौथाइ पनि नछोडेको होइन।
हजुर। ए
आगो केरा रोप्ने सुर छ, चाहिन्छ भनेर छोडेको हो। यस्तो चाहिँ यस्तै गर्दा
रुख माथि जाने चाहिँ समस्या छ क्यारे यसको, जस्तै पछि नभर्याङ लाउन मिल्छ।
माथि पठाउनै हुँदैन। फेरि यो यस्तो बाक्लो छ माथि पठाएर, अनि फेरि यो चाहिँ यो जन्मिँदैदेखि छायामा राख्नुपर्छ, उसमा हुँदै हुँदैन,
ए अनि यसको मुन्टालाई चाहिँ जस्तै टुप्पैलाई चाहिँ उँधो नुहाउँदाखेरि मिल्दैन होला है फेरि।
मिल्दैन। टुप्पालाई काटिदिनुपर्छ अनि उँधोको बढ्छ। त्यो पोहोर टुप्पा काटेको हुनाले नि यो अहिले धेरै आएको यो मुना।
घामले गर्दा भने जस्तो कसरी।
कफी पछि रोप्ने, एक वर्षपछि, अहिले चाहिँ केरा रोप्ने।
ए केराको लागि खाल्लो हो यो।
हजुर,
अनि डोजरले अलिक ठुलो खन्नु पर्थ्यो कि यत्रैले काम दिन्छ?
यत्रोले काम
ए ल, के छ घाममा अलिक दुःख भएको छैन?
अझ ठुलो भयो। घाममा के दुःख हुन्छ काम गर्ने मान्छेलाई?
बिहान गर्नु पर्दैन ठेक्का ल ठिक छ।
सबै छेडिदिइहालेछ है।